गुड मर्निङ एभ्रीवान, सबै साथीहरूलाई नमस्कार छ। म युनिभर्सल काउन्ट डाइरेक्टर यहाँलाई नेपालको सिस्टममा स्वागत गर्न चाहन्छु। स्वास्थ्यसँगै आर्थिक समृद्धिको महाअभियानमा यहाँ सबैले जुन एउटा उत्तरोत्तर प्रगतिको लागि छवटा सकको लागि जुन एउटा मेहनत गर्नुभएको छ, यसलाई सबैलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना दिन चाहन्छु। एचएल नेपालको सिस्टमबाट आज हामी सबैजना व्यक्तिले एउटा ठुलो एउटा प्लेटफर्म पाएका छौँ, मौका पाएका छौँ कि एक रुपियाँ लगानी नगरिकन र आफ्नो परिवारलाई र आफूलाई हेल्थी बनाउँदै वेल्थी हुने ठुलो एउटा सिस्टममा आएका छौँ। यो सिस्टममा आएर अगाडि बढ्ने क्रममा सफल हुनको लागि हामीले गर्नुपर्ने काममध्ये सेकेन्ड कामलाई आज यहाँहरूको बिचमा राख्न चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नु नबिर्सिनुहोला, हेर्नुहोला र बुझ्नुहोला कि सेकेन्ड काम के हो। महत्त्वपूर्ण सातवटा काम सिम्पल काम हामी गर्छौँ। सिम्पल काममध्ये महत्त्वपूर्ण काममध्ये दोस्रो काम हो हामीले मेक the name list. यसरी तेस्रो काम हो make the name list, right. यो सातवटा काममध्ये तेस्रो कामलाई हामी आज व्याख्या गर्दैछौँ र यहाँले जान्दै हुनुहुन्छ। त्यो काममध्ये simple work the make the name list, यसको बारेमा हामी आज जान्नेछौँ। हेल्थ नेपालको सिस्टममा जब हामी प्रवेश गर्छौँ, यो सिस्टममा आइसकेपछि हामीले प्रडक्ट युज गर्छौँ, फर्स्ट पहिलो काम। त्यसपछि हामीले राम्रो लागेको प्रडक्टको बारेमा सेयर गर्छौँ, विश्वासहरू, आफूले पाएका फाइदाहरू साथीहरूलाई सेयर गर्छौँ। सेयर गर्नलाई जसलाई सेयर गर्न चाहन्छौँ र जसलाई सेयर गऱ्यौँ उक्त आदरणीय सर म्यामहरूको हामीले नामावली तयारी गर्ने कार्यलाई मेक the name list भनिन्छ। यो गर्ने तरिका सजिलो छ। हजुरले एउटा डायरीमा, राम्रो सुन्दर डायरीमा मेक the name list बनाउन सक्नुहुन्छ। यसको लागि सम्बन्धित व्यक्तिको नाम लेख्ने, उहाँको फोन नम्बर लेख्ने, उहाँको पेसा, उहाँको ठेगाना र कैफियतमा उहाँको केही कुरा लेख्न सक्नुहुन्छ रिमार्क्समा। यसरी हजुरले पहिलो लेख्दाखेरि एफआरआइएनडी फ्रेन्ड्सको फर्मुला गर्ने। यो गर्दाखेरि हजुरले आफूले चिनजानेको साथीहरू, सँगै अफिसमा काम गर्ने साथीहरू, छिमेकीहरू, हजुरको आफन्तहरू, हजुरले गाउँमा सँगै हुर्किएका साथीहरू, राइट, हजुरको आफ्ना ससुरालतिरका र परिचित अपरिचित व्यक्तिहरू, एउटै सङ्गठनमा, राइट, एउटै कलेजमा पढेको साथीहरूको नाम लिस्ट तयारी गर्न सक्नुहुन्छ। यसरी नाम लिस्ट गर्दाखेरि हजुरले मिनिमम पनि 150 जनाको बनाउन सक्नुहुन्छ। 150 जनाको नाम एकै दिनमा बनाउने होइन, दिनदिनै 2 जना 3 जनाको साथीहरूको नाम लिस्ट बनाउँदै जाने, थप्दै जाने। इक्जाम्पल, हजुरले चिनजानेको साथीहरूको पहिला बनाइसकेपछि छिमेकीहरूको बनाउने, आफन्तहरूको बनाउने, त्यसपछि गएर हजुरसँग जुन अपरिचित व्यक्तिहरू बाटोमा भेट्नुहुन्छ उहाँहरूको पनि हजुरले टिप्न सक्नुहुन्छ। यसरी टिप्ने क्रममा हजुरले यो आफ्नो सुन्दर डायरीमा, नेमलिस्ट डायरीमा पहिला कोलममा के बनाउने, नाम, दोस्रो कोलममा फोन नम्बर, तेस्रो कोलममा ठेगाना, सानो तेस्रो कोलम सानो बनाउने त्यो ठेगाना, र चौथो कोलम त्यो पनि सानो बनाउने त्यो चाहिँ पेसा, र पाँचौँ कोलम त्यो चाहिँ कैफियत अथवा रिमार्क्स भनेर लेख्ने। जस्तै इक्जाम्पल, एकजना म्याम हुनुहुन्छ, हजुरले चिनेको, हजुरलाई यहाँको राइस ब्रान्ड ओइल राम्रो लाग्यो, यो खाएपछि हजुरको ग्यास्ट्रिक निको भयो, हजुरको प्रेसर सुगर एकदमै हजुरलाई ढ्याउ ढ्याउ आउने समस्या, हजुरको पेट फुलिने समस्या एकदम शान्त भएर गयो, हजुरको थाइरोइड पनि कम हुँदै गयो, हजुरको सुगर कोलेस्ट्रोल लेभल एकदम मेन्टेन हुँदै आयो। हजुरलाई राइस ब्रान्ड ओइलको बारेमा हजुरले कसै एकजना सिम्पल मानौँ मिना गौतम म्याम हजुरको साथी हुनुहुन्छ, हजुरले उहाँलाई भन्न चाहनुहुन्छ, उहाँको नाम लेख्न सक्नुहुन्छ, नाम मिना गौतम, फोन नम्बर 98 41 dot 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 10वटा नम्बर, उहाँको ठेगाना ललितपुर, पेसा हाउसवाइफ, कैफियतमा उहाँको समय 10 बजेबाट 2 बजेसम्म फ्री। मैले नाम लेखेँ, यो लेखेको उहाँ कसलाई थाहा छैन, मिना म्यामलाई थाहा छैन। अब मैले उहाँलाई 10 बजेदेखि उहाँ 12 1 2 बजेसम्म बच्चाहरू स्कुल पठाइसकेपछि उहाँ फ्री हुनुहुन्छ, खाना खाएर उम्केपछि। त्यो फ्रीको समयमा उहाँले यहाँ एचएल नेपालको सिस्टममा काम गरेर मैले जस्तै सफल भएर यहाँबाट इन्कम गर्न र हेल्थसँगै वेल्थ र सम्मान पाउनको लागि उहाँलाई म दिन चाहन्छु। त्यसपछि उहाँलाई म इन्भेस्ट गर्न, इन्भाइटेसन गर्न चाहन्छु। हो, त्यो गर्नको लागि हामीले मेक the name list गर्नुपर्ने हुन्छ। ख्याल गर्नुहोस्, मेक the name लिस्टमा को कोलाई बोलाउन सक्नुहुन्छ हजुरले? Housewife, student, businessman, retire person, जागिर खाएर पेन्सन पाएका व्यक्तिहरू, विदेशबाट फर्केर आएका व्यक्तिहरू, किसानहरू, सबैलाई हजुरले समावेश गर्न सक्नुहुन्छ। यसरी हजुरले दिनदिनै अपरिचित व्यक्तिहरू जो जो भेट्नुहुन्छ, बाटोमा हिँड्दा, बसमा हिँड्दा, विवाहमा पार्टीमा जाँदा व्यक्ति भेटेका व्यक्तिहरूलाई पनि हजुरले नाम लिस्टमा समावेश गर्न सक्नुहुन्छ। एकपल्ट प्लान सो गरिसकेको व्यक्तिलाई अथवा प्रडक्टको बारेमा भनिसकेको व्यक्तिलाई पनि नेम लिस्टमा हाल्न सक्नुहुन्छ भने भन्दैन भनेको, तर अब हजुर चाहिँ भोलि या पर्सि एक हप्ताभित्र प्लान सो गर्न चाहनुहुन्छ अथवा इन्भिटेसन गर्न चाहनुहुन्छ, त्यस्तो व्यक्तिलाई पनि हजुरले नेम लिस्टमा समावेश गर्न सक्नुहुन्छ। यसरी गर्नाले हजुरलाई जति धेरै हजुरको नेम लिस्ट बढ्दै जान्छ त्यति नै हजुरको बिजनेस ग्रोइङ हुँदै जान्छ, राइट। हजुरले नेम लिस्ट बनाउँदा ध्यान दिनुपर्ने कुराहरू, स्टार 3 स्टार पहिलो बोलाउन चाहेको व्यक्तिलाई दिने, 2 स्टार सेकेन्डपल्ट बोलाउन चाहेको व्यक्तिलाई दिने, 1 स्टार थर्डमा बोलाउन चाहेको व्यक्तिलाई जान दिने। यो बिजनेस हजुरले चाहेको, हजुरले रोजेको व्यक्तिसँग गर्न सक्नु हुनुभएको कारणले गर्दा नेमलिस्ट बनाउँदाखेरि कुनै पनि व्यक्तिलाई धनी छ, गरिब छ, कालो होचो, गरिब सहरको अथवा चाहिँ गाउँको अथवा पढेको नपढेको अथवा बुढो या तन्देरी भनेर छुट्याउनु हुने छैन। यसलाई बायस गर्नु हुँदैन। हरेक व्यक्तिलाई समान र एकदम इक्वल्ली व्यवहार राख्दै नेमलिस्ट बनाउँदै जाने। नेमलिस्ट जति धेरै हजुरको बढ्नेछ, हजुरको बिजनेस त्यति धेरै ग्रोइङ हुनेवाला छ। नम्बर 1 उहाँको नाम, नम्बर 2 उहाँको फोन नम्बर, नम्बर 3 उहाँको पेसा, उहाँको नम्बर 4 उहाँको ठेगाना, नम्बर 5 उहाँको कैफियत, उहाँलाई कुन समय मिल्छ। त्यसरी गर्ने कार्यलाई मेक the name list भनिन्छ। यहाँले भिडियोलाई बार बार हेर्नुहोला, कोसिस गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। तबसम्मको लागि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित अहिलेको लागि बिदा लिन चाहन्छु। Thank you. उसो।